जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
पत्र उहाँको सपरिवारजनमा हामी फ्रेममा सजाएर सम्मानित गराइरहेका छौँ। अब केही छिनमा चाँदीको फ्रेममा सजेर आउनेवाला छ। यो एउटा सुरुवात हो भन्दै के अगाडि एक थप्ने कि कति थप्ने? ताली बजाउनुहोस्। शून्य थप्ने कि एक थप्ने त? एकको लागि ताली जाओस् त कति आउँछ? अब शून्यको लागि ताली आओस् त कति आउँछ? अब दुईटा शून्यको लागि ताली आओस् त कति आउँछ सबैको? हेर्नुहोस् त, भक्त कति खुसी हुनुहुन्छ। धेरै मागे अरे, अङ्क मागे अरे, शून्य मागे, भाग्यमानी हुनुहुन्छ। रामचन्द्र श्रेष्ठजी, यो सम्मान चाहिँ दिलमायाजीलाई गरौँ कि जस्तो लाग्यो। चारैजना आऊ, दिलमायाजीलाई सम्मान गरौँ। चाँदीको फ्रेम चाहिँ हेरिरहनु भएको छ। दिव्यदर्शन टेलिभिजनबाट यत्र तत्र सर्वत्र पुर्याउने जमर्को गरिरहनु भएको छ। दानीलाई हानि हुँदैन, घटेर होइन बढेर जान्छ। भगवान भागवत परमात्मालाई साक्षी राखेर भन्न चाहन्छौँ, 5 लाख दान गर्नुभयो भने हजुरलाई 50 लाखको आम्दानी एक वर्षभित्रमा हुन्छ, यो पक्का हो। 2 लाख दान गर्नुभयो भने हजुरलाई दसौँ लाख रुपियाँ मैले हस्तान्तरण गरिरहेको छु। जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ, उहाँको जय होस्।
अब सर्वप्रथम त म के भन्न चाहन्छु भने यहाँ आयोजना गर्ने आयोजकहरूमा सबभन्दा धन्यवाद दिन चाहन्छु।
र वाचन गर्ने गुरुमा मेरो प्रणाम नमस्कार गर्न म चाहन्छु र वाद्यवादनकारहरूमा बस्ने मेरो दाजुभाइ इष्टमित्रहरूलाई पनि म नमन गर्न चाहन्छु। र यो ठाउँलाई यति चाहिँ नि आयोजना गरेर आयोजक कमिटी अथवा चाहिँ यहाँका हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्ण बुबा आमा सम्पूर्णले चाहिँ यो आयोजना गर्दै म धेरै धेरै खुसी भएँ। र यहाँ चाहिँ नि यो पवित्र ठाउँ पनि हो, पवित्र स्थान पनि हो। यसलाई अझै पनि यो जति हामीले आयोजना गरेर यो गरेका स्थल ठाउँ छ नि, यसलाई कमसेकम पनि एउटा भवनको रूप बनाइदिउँ। भोलि गएर यो ठाउँमा चाहिँ नि हाम्रो दाह संस्कार गर्नुपर्ने हुन्छ, अब पानी पर्ने अवस्था हुन्छ, घाम लाग्ने अवस्था हुन्छ, अप्ठ्यारो सप्ठ्यारो दुनियाँ दिवाना पर्ने समस्या हुन्छ। यसमा ओत लाग्न पाउन् र अनिखेरि कुनै पनि अब बेसाराहरूले अब संस्कार त गरे बस्ने कहाँ होला भन्ने ठाउँ पनि नरहोस् क्या, बस्नेको व्यवस्था पनि यहीँ भइदिए हुन्थ्यो क्या त्यस्ताहरूको लागि है। अनि यो गर्नको लागि अब भनेको होइन, मलाई पनि यो संजोगले यहाँ बोलाएको छ आज, मलाई त त्यति थाहा पनि थिएन र म संजोगले यहाँ आइपुगेँ। मलाई पितृहरूले पनि रुचाएको होला, पितृहरूले पनि उहाँहरूको पनि वैकुण्ठ बास होस्, दुःख नपरोस्। मलाई पनि आशीर्वाद जति यहाँ संस्कार भएकाहरू यहाँ अग्रजहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई पुनः पुनः आशीर्वाद दिउन् भन्ने मैले ठुलो कामना चाहिँ इच्छा व्यक्त गरेको छु यहाँभित्र। अनि अब अघि पछि पनि कुनै यस्ता समस्या कुनै केही यताउता भएर केही गर्नु पर्यो भने मैले सकेको म अगाडि नै बढ्नेछु, पछाडि म हट्ने छुइनँ। यस्तो भयो मेरो दाजुभाइ मेरो यस्तै भयो भनेर चाहिँ भन्यो भने म सबै कुरा गर्न पछि पर्ने छुइनँ। र यसलाई चाहिँ एउटा भवनको रूप दिउँ, यसमा के गर्नुपर्छ मेरो पनि शास्त्र रहनेछ भन्दै अब धेरै समय त किन लिउँ र अब सबैलाई म धन्यवाद दिन्छु। मलाई धेरै धेरै नै खुसी लाग्यो र नमस्कार गुरु।
गर्नेछौँ, भगवानसँग प्रार्थना गर्नेछौँ। जोरदार ताली बजाएर उहाँलाई शुभकामना प्रदान गरिदिनु होला। भावी दिन उहाँको उज्जवल बनोस्। यो पञ्चबाजा सहित उहाँलाई हामी सम्मान कार्यक्रम अगाडि बढाइरहेका छौँ। 5505 रुपियाँबाट प्रवेशद्वारको शिलालेखमा उहाँले नाम लेख्नु भएको छ। जय होस्, मङ्गल होस्, सुख शान्ति समृद्धि भगवानले प्रदान गरून्। दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्। दीर्घायुको कामना, पितृको उद्धार। धन्यवाद।
7 दिने सप्ताह कार्यक्रमका सभापति र यो त्रिवेणी घाट संस्थाका अध्यक्ष भरत प्रसाद उप्रेतीज्यू, उपाध्यक्ष पुष्कर बहादुर कार्की, सचिव कोषाध्यक्ष मलाई थाहा छैन को को हुनुहुन्छ लगायत, ए के अरे सचिव कोषाध्यक्ष चन्द्रबहादुर भण्डारी, सचिव सदस्य साथीहरू सबैलाई यो त्रिवेणी घाटको एउटा जोखिम अवस्थालाई उठाएर तपाईँहरूले जुन एउटा चाहिँ मुर्दा व्यवस्थापन कार्यक्रमको यस्तो व्यवस्थापन गर्नुभयो, तपाईँहरू सुरुदेखि नै आजको त यो अहिले यो कार्यक्रम गर्नुभयो, विगतदेखि नै यस्तो कार्यक्रम गर्दै आउनुभएको छ। तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्दछु। र अहिले तपाईँहरूले जुन प्रकारले यही त्रिवेणी घाटलाई व्यवस्थित गर्न, मर्यादित बनाउन लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रम आयोजना गर्नको लागि धादिङबाट कपिल देव भट्ट होइन, आजको यो कार्यक्रमको राम्रो प्रस्तोता वाचक एकदमै युवा कपिल देव भट्टज्यू हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक अभिवादन गरौँ, नमस्कार गरौँ, उहाँलाई हार्दिक अभिवादन छ। सबै मान्छेलाई मनमुग्ध तरिकाले प्रभाव पारेर उहाँले यहाँ कार्यक्रम गरिराख्नु भएको छ। उहाँले सकिन्छ दान गरौँ, नसके मुठी माटो दान गरौँ भन्ने एउटा चाहिँ पवित्र भावनाले यो कार्यक्रमको चाहिँ प्रवचन गरिराख्नु भएको छ। गुरु पण्डितलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। र आयोजक अरू पण्डितज्यूहरू को नाम मलाई थाहा छैन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एके दाई पनि हुनुहुन्थ्यो होला, आज कहाँ जानुभयो, एके प्रसाद घिमिरेज्यू, उहाँ पनि निरन्तर यो कार्यक्रमको लागि लागिराख्नु भएको छ। यो कार्यक्रमको मेरो विचारमा उहाँहरू त हाम्रो कार्यक्रमलाई मर्यादित पार्नको लागि, व्यवस्थित गर्नको लागि, सहयोग पुर्याउनको निम्ति, हाम्रो कार्यक्रमलाई चाहिँ एउटा रङ भरिदिनको लागि, व्यवस्थित गरिदिनको लागि, रमाइलो गरिदिनको लागि हामीले निमन्त्रणा गरेर यहाँ उपस्थित गराएको ठाउँमा पाल्नु भएको छ। त्यो बेग्लै विषय रह्यो। तर हामी भक्तजनहरू जो यहाँ उपस्थित छौँ, हामी चाहिँ जल्ने ठाउँ यही हो र हामीले यो जल्ने ठाउँ यही हो, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर साथीहरूले जुन किसिमको एउटा जमर्को गर्नुभयो, जुन अभियान थालनी गर्नुभयो, यो अभियानमा एउटा इट्टा म पनि बन्छु, किनभने म पनि जल्ने ठाउँ अब अन्त बाहिर गएन भने यही ठाउँ हो। त्यस कारणले जुन प्रकृतिको काम गर्नुभयो, सबै साथीहरू विशेष विशेष धन्यवादको पात्र हुनुहुन्छ। हामी सबै भक्तजनहरूले तन मन राखेर के कस्तो सहयोग गर्न सकिन्छ सहयोग पुर्याउँ र अब सहयोग गरिराख्नु भएको छ। अब हामी अब सबैजनाले आफ्नो क्षमता अनुसार अब यस्तो भावनामा आएर यसले यति गर्यो मैले यसो गर्नुपर्छ भनेर भावनामा होइन, मनदेखि गर्वदेखि आत्मादेखि म यति सक्छु भन्ने भावनाले यहाँ दान गरियो भने के भनेदेखि आफू नै समाहित हुने ठाउँमा व्यवस्थित गर्न हामी सबैको कर्तव्य हो। त्यसले गर्दा म यहाँ अब पूर्व गाविस चाहिँ म यहाँको चाहिँ एउटा सानो राजनीतिक पार्टीको एउटा सदस्यको हिसाबले मैले पनि अब काहीँ केही भन्दा अब अहिले त म सत्तामा छैन, म त्यस्तो केही छैन, मैले आफूले गरेको चाहिँ दान गर्ने हो, गरेको छु। तर अब मैले पनि आफ्नो तर्फबाट गर्नुपर्ने ठाउँ कहीँ आयो भने मेरो पनि त्यसै गरी यो संस्थाप्रति सहयोग हुनेछ। त्यसै गरी त यो सञ्चालक समितिको टिम जसरी लाग्नुभएको छ म पनि त्यसै लाग्ने प्रण गर्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। सुख ऐश्वर्य समृद्धिको हामी कामना गरौँ, दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, सुख शान्ति समृद्धि प्रदान, 21 कुल पितृको आत्मा वैकुण्ठवासको कामना, उहाँको सदैव यात्रा सफल। धन्यवाद। उहाँ सुख ऐश्वर्य समृद्धिको हामी कामना गर्न चाहन्छौँ, दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, एउटा दुईटा शून्य थपेर भगवानले 1-2 वर्ष 6 महिनाभित्रमा प्रदान गरून् हामी आह्वान गर्न चाहन्छौँ। 1 10 100 हजार 1100 रुपियाँ जोरदार तालीले सम्मान गरौँ, स्वागत गरौँ। भवानी उप्रेतीजी यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अलिकति ठुलो बनाऊ है, सानो किसानलाई अलि अलि ठुलो बनाउँदै लैजाउँ। मिल्छ भने भोलिको दिनसम्म गएर सरसल्लाह गर्नु होला, शिलालेखमा नाम लेख्नुपर्छ है। हितैषी सानो किसानलाई यो शिलालेखमा नाम लेख्न पाइ।
धन्यवाद गुरु कपिलदेव भट्टज्यू। यस कार्यक्रमका सम्मानित अध्यक्ष आदरणीय गुरु भरत उप्रेतीज्यू, किनभने उहाँले मलाई अध्यापन गराउनु भएको थियो, र मञ्चासीन अन्य अतिथिगणहरू, वाद्यवादन टोली र सम्पूर्ण यो श्रीमद् भागवत महाटोली र विशेष गरी मेरो के अरे आचार्य भाइ हुनुहुन्छ श्यामचन्द्र आचार्य कता हुनुहुन्छ, उहाँ पनि धेरै पटक मसँग उहाँले सरसल्लाह गर्नुभएको थियो। त्यही अनुसार यो ठाउँमा हामी यो महान कार्य गर्न गइरहेका छौँ। र अघि नै गुरुले भनिसक्नुभयो, यहाँ भरत दाईहरूले भनिसक्नुभयो, सुरुवात व्यक्तिगत रूपमा, सामूहिक रूपमा अथवा राज्यको तहबाट त्यो चौका बनाउने तहबाट सुरुवात भएको हाम्रो धार्मिक कार्य अहिले यो अवस्थामा गाउँपालिका, जिल्ला नगरपालिका सबैबाट हुँदा हामी अहिले यो श्रीमद् भागवत महापुराण लाएर प्रीति उद्धारको कार्य गरिरहेका छौँ। यो कार्य हाम्रो जारी रहनेछ र हामीले यो ठाउँलाई त्रिवेणी धामलाई विश्व मानचित्रमा चिनाउन सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यहाँ जो पवित्र तिनवटा गोपिनी गङ्गा, चरणावती गङ्गा र ताम्रकौशिका तिनटाको सङ्गम स्थलमा रहेको यसलाई हामीले यत्र तत्र सर्वत्र हामीले उ गर्नुपर्छ। किनभने पुराणमा उल्लेख भएको ठाउँ कुनै पनि छ भने दोलखा जिल्लाको यही त्रिवेणी धाम हो। त्यसले यसको उन्नयन, यसको उन्नति प्रगतिको लागि बैतेश्वर गाउँपालिका वार्ड नम्बर 6 वासी हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्णहरूले यसलाई व्यवस्थित बनाउने अभियानमा हामी लाग्नेछौँ। र अहिलेसम्म के अरे कुनै प्रक्रियागत रूपमा विकासका ठाउँका विकासे योजनाका रूपमा होस्, व्यक्तिगत तौरबाट होस्, मेरा बल बुताले भ्याएसम्मको यो क्षेत्रलाई अघिल्लो तहमा लाने प्रण गरेको छु। र मैले माथिल्लो निकायमा अहिले हुन गइरहेको छ जस्तो यो जिल्ला भू संरक्षण कार्यालय मार्फत चाहिँ केही यो के अरे खोलाले बिगार गर्ने ठाउँ छ, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि भू संरक्षण कार्यालय मार्फत अब केही दिनमै यहाँ केही योजनाका सहित हाम्रा साथीहरू आउनुहुनेछ। त्यसमा भरत उप्रेती, हाम्रो चन्द्र भण्डारी अङ्कल लगायत म पनि सहभागी हुन्छु, माधव प्रसाद घिमिरे, र त्यो खालको अभियान पनि गरिरहेका छौँ। र यसलाई देश विदेशमा चिनाउने अभियानका लागि ध्रुव आचार्य सधैँ यो ठाउँमा र यही गाउँको बासिन्दा तत्पर रहनेछ र सधैँभरि यो त्रिवेणी घाटको उन्नयन, प्रगति, उन्नतिको लागि अहोरात्र खट्नेछ। हस्, धन्यवाद।
धन्यवाद छ उहाँलाई जोरदार तालीले सँगसँगै शुभयात्राको कामना। त आउनुहोस् फेरि पनि अर्का अर्का दानदाता हुनुहुन्छ बैतेश्वर गाउँपालिका 6 बस्तीबाट सावित्री अधिकारीजी। उहाँले स्वर्गीय ज्वाइँ भीमेश्वर नगरपालिका निवासी हरिवंश केसी लगायत समस्त पितृ आत्मा वैकुण्ठवासको कामना गर्दै 5050 रुपियाँबाट शिलालेखमा नाम लेख्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ, सुख शान्ति समृद्धिको हामी कामना गरौँ, समृद्धिको हामी कामना गर्न चाहन्छौँ भन्दै यो सम्मान पत्र फ्रेममा सजाएर उहाँलाई पनि हामी हस्तान्तरण गरिरहेका छौँ। उहाँको पनि जय होस्, मङ्गल होस्, सुख शान्ति लक्ष्मी दाइना पितृको
कृष्ण तिमीले लुकाइदियौ।
सजाएर प्रदान गरिरहेका छौँ। जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ, सुख शान्ति समृद्धिको कामना गरौँ। उहाँहरूप्रति सधन्यवाद, हार्दिक आभार, सबैको जय होस्। फेरि पनि यो प्रसादी उहाँको व्यवसाय फस्टाएर जाओस्, उन्नति प्रगतिको कामना गर्दै यो प्रसादी प्रत्येक
लुकाइदियौ सबै थोकको पारी, कृष्ण तिमीले लुकाइदियौ सबै थोकको पारी। दिक्क पार्यो नि मलाई, दिक्क पार्यो नि, दिक्क पार्यो नि मलाई, दिक्क पार्यो नि।
भगवानको तत्त्व चिन्तनबाट ज्ञान विस्तार गर्दै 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 जाने बेलामा राजा परीक्षितलाई श्री शुकदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो, राजन, सबैभन्दा ठुलो आध्यात्मिक चिन्तन रहेछ। यही आध्यात्मिक चिन्तनबाट जीवन पद्धतिको उद्धार हुने भएको हुनाले राजा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गरी बक्सियो, राजन, एक दिनको कुरो हो, मै खाऊ मै लाऊ सुख सय लव मोज मगरौँ, मै बाँचो मै नाचो अरू सब मरुन् दुर्बलहरू। भनी दारा धस्न्या बुझ सठदेखि छक परे, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। बुझ्नुभयो? जसले मै खाउँ मै लाउँ, राम्रो जति मैले लाउनु पर्ने, मिठो जति मैले खानु पर्ने, सुख सुविधा जति मैले पाउनु पर्ने भन्ने नियममा लाग्छ, जसले आत्मामा काम क्रोध लोभ मोह अहंकार घमण्ड बोकेर अगाडि बढ्छ, यस्तो व्यक्ति यो संसारमा बाँचुन्जेली पनि कसैको माया ममतामा भिज्न सक्दैन। यदि एक दिन मर्नु पर्छ, मरेर गइसके पछाडि पनि मेरो भगवान आज उसको आत्मालाई सबैले धिक्कार छन्। त्यति मात्रै हो र मरेको पार्थिव शरीरलाई अन्तिम अवस्थामा लगेर खरानी बनाउनु पर्ने हाम्रो काम कर्तव्य नियम छ। ल्याएर चितामा राख्छन्, त्यही बेलामा चिताले खित्का छोडेर हाँस्न थाल्छ। ध्यान दिएर बुझ्नु होला यो सत्यतालाई। भनी दारा धस्न्या अबुझ सठदेखि छक परे, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। मरेको शरीरलाई सुताएको दाउराले खित्का छोडेर हाँस्दो रहेछ, विरह पोख्दो रहेछ। भगवान, मैले कुन दिनमा अपराध गरेछु भन्छ एउटा दाउराले। किनभनेदेखि यस्तो पापिष्ट आत्मा बसेको देहलाई मैले सँगै सँगै बसेर जलाउनु पर्यो, म कति अभागी। एउटा दाउराले धिक्कार भन्छ।
आगोले धिक्कार भन्छ, भगवान मैले कुन अपराध गरेको थिएँ, यस्ता पापिष्ट आत्मा बसेको देहलाई मैले जलाउनु पर्यो। आगोले पनि वेदना पोख्छ, दाउराले पनि वेदना पोख्छ, भुइँमा सुताएका ती बगरहरू ढुङ्गाहरूले पनि चिन्तन गर्न थाल्छन् कि यस्ता पापिष्टलाई हामीले काठमा राख्नु पर्यो, कुन दिन अपराध गरेछौँ। भोले सत्य सनातन धर्मको कुन चाहिँ अपराध गरेछौँ। अब त्यही जलेर बनेको खरानी उडाउने यो वायुमण्डलका हावाहरू दुखी हुन्छन्, यस्ता पापी जलेको खरानीलाई हामीले उडाउनु पर्यो, हामी पनि अपवित्र बन्यौँ। त्यति मात्रै हो। पानीले बगाउँछ कति खरानीलाई, त्यही पानीहरू पनि चिन्तित हुन लाग्छन्, हामी कति अभागी रहेछौँ, हामीले कुन जन्म जन्मान्तरमा पाप गरेछौँ, आज यस्ता पापिष्टको देह जलेको खरानी बगाएर लैजानु पर्यो। मान्छेले मात्रै यो बदमास मर्यो भन्दै त हुन्थ्यो, एउटा हावाले धिक्कार्दो रहेछ मरेको लासलाई, एउटा पानीले धिक्कार्दो रहेछ, एउटा दाउराले धिक्कार्दो रहेछ, एउटा आगोले धिक्कार्दो रहेछ, एउटा खोलाका बगरले धिक्कार्दो रहेछ। परमात्मन कि त्यति मात्र हो र अन्तिम अवस्थामा एउटा अस्तु भनेर फाल्ने चलन हामी सबैको छ। टालोमा पोको बनाएर अस्तु हामी फालिदिन्छौँ, जलेर अन्तिम अवस्थामा बाँकी भएकोलाई अस्तु भनेर फाल्ने चलन। त्यसलाई फाल्ने बित्तिकै भोकाएर बसेका माछाले पनि खान चाहँदैनन्, अरे खान हुँदैन, यस्ता पापिष्टको देह जलेर बसेको अंशलाई खायौँ भने त हामी पनि पाप कर्ममा लाग्छौँ, हामी पनि महापापी बन्छौँ। हेर्नुहोस्, एउटा जलाएर फालेको वस्तु पनि माछोले खान मान्दो रहेनछ, यो त पापी हो भनेर चिन्दो रहेछ। अब विचार गर्नुहोस् त, एउटा गाउँमा अत्यन्त मिल्ने दुईजना साथी रहेछन्। एउटा राम भन्ने साथी अत्यन्त दयालु, कसैले दुःख पर्यो भन्यो भने दुई चार पैसो पनि दिने, काम पनि दिने, सेवा गर्नेवाला राम भन्ने। अर्को कृष्ण भन्नेवाला चाहिँ रामसँग लिइरहने मात्रै, रामलाई फकाई फुलाई गर्ने, रामसँग चाहेको लिइरहने। के बुझियो? राम भन्नेवाला दयालु थिए, दानी थिए, कृष्ण भन्नेवालाले दान गर्दैन थिए, जति सकेको तान्ने मात्रै, लिने मात्रै। बुझ्नु होला, यहाँ एउटा गहिरो प्रसङ्ग छ। समय अगाडि बढ्दै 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 गयो। हे मेरो भगवान, एक दिनको कुरो हो, राम र कृष्ण घुम्नका लागि बाहिर गएछन्। त्यही बेलामा राम अत्यन्त दयालु, सबैलाई माया गर्ने, कृष्ण फकाई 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 लिने। एक दिन राम भन्ने दयालु व्यक्ति दुर्घटना परेछ। अब शरीरको केही रगत बगेर गएछ रामको, जो दयालु थिए, जो सबैलाई सहयोग गर्थे। अब उसलाई रगत दिनु पर्यो, ब्लड दान गर्नु पर्यो, तुरुन्तै रामलाई रगत दिनु पर्यो। अब कहाँ रगत खोजिरहने, कसको मागिरहने? ब्लड ग्रुप हेर्दा त रामको र कृष्णको ग्रुप मिल्दो रहेछ। अनि हस्पिटलमा गएर आज त्यो कन्जुस व्यवहार गर्नेवाला कृष्णले रामलाई रगत दान दिएछ। त्यहाँबाट हस्पिटलबाट निको भएर फर्किएर घरमा आए। दुई चार दिन पछाडिबाट कृष्णले जे मागे पनि रामले दिँदैन। कृष्ण जस्तै राम पनि कन्जुस बने आज। किनभनेदेखि एउटा कन्जुसको शरीरमा बगेको रगत, एउटा कन्जुसको शरीरमा सञ्चालन भएको रगत अत्यन्त दान गर्नेवाला सच्चा रामको शरीरमा परेको हुनाले आज एउटा कन्जुसको रगतले रामलाई पनि कन्जुस बनाइदियो। कति महान विचार छ। सङ्गतले पनि नबिगार्ने कुरै भएन। एउटा पापीको ब्लड धर्मात्मीमा पर्यो भने त्यो धर्मात्मी व्यक्तिको मति बिग्रिन्छ, ऊ पनि पापी भइदिन्छ। एउटा धर्मात्मीको शरीरको ब्लड गएर आज पापिष्टको देहमा पर्यो भनेदेखि राजन त्यो व्यक्ति पनि सुध्रेर धर्मात्मी बन्छ। कति आनन्द छ। त्यसैले कर्म गर्नु, चिता खेतका छोडी अभयसित हाँसो मरी मरी। हे बगर, हे पानी, हे दाउरा, हे आगो, हे वायुमण्डल, सबैले भेटघाट बैठक चलाउन थाल्छन्। हामी कति अभागी रहेछौँ, हामी कति दुखी रहेछौँ। यस्ता पापिष्टलाई पनि काखमा राखेर सँगै सँगै हामी जल्नु पर्यो। दाउरा रुन थाल्छन्।
यसैले हामी मरेर जाँदा कठै बिचरा यस्ता व्यक्तिको जन्म अब कहिले होला, यस्ता व्यक्तिको अवतार अब कहिले होला भन्ने भावमा लाग्यो भनेदेखि भगवान हामी मरेर जाँदा पनि हाम्रो आत्मालाई सबैले सम्मान गर्छन्। हाम्रो आत्मशान्तिको लागि एउटा थुङ्गो फुल चढाउने हुन्छन्, हाम्रो आत्मशान्तिको लागि एक अञ्जली पानी दिनेवाला हुन्छन्। त्यसैले हामी भक्तिमा लागौँ, भावनामा डुबौँ, राम्रो गरौँ, नराम्रो गर्दै नगरौँ। बोले बालकृष्ण भगवानको जय। जय राम। किन्यो घर बन्यो मालिक महलको, पैसा भएको जति नामै हो पछिसम्म कृति रहने, मूल्य कति हो कति। झुटो खेल खेली जगत घुमिकन पैसा कमाए यहाँ, सारा तीर्थ घुम भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ